मान्य सेवारो प्यारा प्यारा श्रद्धालु भक्तप्रेमी र आजको 3 दिनको कार्यक्रम शुभ विवाहमा हामी जम्मा भयौँ र शुभ विवाहको कार्यक्रमको उपलक्ष्यमा अब हाम्रो इष्टमित्र दाजुभाइ ज्वाइँ चेला र हामी सबै हामी बन्धुहरू भेला भएर हामीले विष्णुनन्दको एउटा गोकुलको हामीले शुभ विवाह गऱ्यौँ र यस शुभ विवाहमा तपाईँहरूलाई सबैले निमन्त्रण गरेर हाम्रा इलाम जिल्लाका जनपद सेना प्रमुख र सबै कर्मचारीहरू आए, मान्यजनहरू आए र हामी यो शुभ विवाहलाई सफल गरेका छौँ। हामीलाई यो जन्मेपछि कर्म भनेको 3 कर्म हुन्छ। जन्मेपछि मरण, तदपि विवाह र अन्तिम मरण। हामी जन्मेपछि 3 कर्म पुरा गरेर पृथ्वीबाट बिदा हुनुपर्छ। तर म यो सबै विवाह छोरा र छोरी जन्मेपछि बुवा आमालाई कर्म दिने हाम्रो कर्तव्य हो। त्यस कारणले बच्चा मेरो नानीहरूलाई कर्म दिने काममा म लागिराखेको छु र तपाईँहरूलाई सहयोग गर्नुभएको छ। र यहाँ थुप्रो यहाँ लागि सहरमा आला सबै चम्बा खाबुङ्गेन हाङमा नालिकिन थाङ्गेन सिसाकिन मिन्थिन सबैले तपाईँहरू लाग्नु भएर तपाईँहरू सहयोगले यो काम पुरा हुन लागेको छ। र छोराछोरीले त बुवा आमालाई सहजै आशीर्वाद दिने कार्यक्रममै रहन्छ र तपाईँहरूलाई पनि आशीर्वाद झार्नु भएको छ, आशीर्वाद दिनुभएको छ। हाम्रो वर बहिनीलाई अनन्तसम्म सुखी रहोस्, कुनै दुःखीमा नहोस्, अनन्तसम्म नै राजा देवता खाओस्, इष्टमित्र खाओस् भनेर हामीले आशीर्वाद दिएका छौँ। र यिनीहरूलाई प्रदान सुख शान्तिको प्रदान, आयुको वरदान होस् भनेर हामीले मागिदिएका छौँ। र हामीले यज्ञ होमादि गरेर महाआरती बालेर हामीले आशीर्वाद मञ्च बनाएर सबैले आशीर्वाद दिने कार्यक्रम भएको छ। र यो छोराछोरीहरूको लागि नै हो, उनीहरूको भविष्यको लागि हो, उनीहरूले हामीलाई आशीर्वाद दिएका हुन्। तर अलिकति मेरो महिला छोरो चाहिँ विष्णुनन्द चाहिँ अलिकति रिस देखाएको कारणले अलिक खन्चा भएको थियो। तर जे होस् मन कृपा रहेछ, मैले नजिकैको बुहारी पाएँ, मलाई खुसी लाग्यो, नभए त बिकाउनु साह्रो हुन्छ। अहिले महादेवको कथा छ कि सतीदेवी माग्न जाँदा सतीदेवीको अगाडि त महादेव त त्यो के भन्छ त्यो अदुवाको पन्जा हुन्छ नि, उसको खुट्टा जस्तो बनाएको छेउमा।